हर्क साम्पाङका समर्थकहरू अराजक छन्, यिनीहरूले गाली गर्छ भनेर भन्नेहरू को हो थाहा छ? नामै लिएर भन्छु, सबभन्दा धेरै हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू हुनुहुन्छ। हर्क साम्पाङज्यूलाई चाहिँ क्रिस्चियनको पास्टर, ए पास्टर हर्के भनेर गाली गर्ने को हुनुहुन्छ थाहा छ? नामै लिएर भन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू ज्यादा हुनुहुन्छ, त्यसका शुभेच्छुकहरू हुनुहुन्छ र उहाँहरू नै भन्नुहुन्छ कि हर्क साम्पाङका मान्छेहरू बढी बोल्छ भन्नुहुन्छ, गाली उहाँहरू गर्नुहुन्छ। किन पास्टर हुनु अपराध हो? क्रिस्चियन धर्म अँगाल्नु अपराध हो?
सर्वसाधारणहरू पार्टीले जे भन्यो त्यही सत्य मान्छन्, तर उनीहरूकै पार्टीले सहकारीको पैसा खाएको थाहा छैन उहाँहरूलाई है। अनि त्यो कारणले गर्दा यसरी भ्रम छर्ने काम चाहिँ राजनीतिक दलहरूले गरिराखेका छन्। यो
संसारभरि इन्टरनेटको माध्यमबाट हेर्नुभएका तमाम दर्शकबिनहरूमा तपाईँको आफ्नो मित्र इन्द्र लिम्बूको तर्फबाट जोडी नमस्कार, अभिनन्दन टक्राउन चाहन्छु। यतिखेर तपाईँले हेर्नुभएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन र हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका केन्द्रिय सदस्य जीवन बिस्ट सर। उहाँ बिरामी हुँदाहुँदै पनि उहाँसँग चाहिँ हामी केही कुराकानी गर्नेछौँ र यो कुरा चाहिँ एकदम ज्ञानवर्धक कुरा हुनेछ, एकदम लाभदायक कुरा हुनेछ। यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। हाम्रो जीवन सर, श्रम संस्कृति पार्टीका केन्द्रिय सदस्यज्यूलाई स्वागत गर्न चाहन्छु। स्वागत
र यहाँहरू सबैलाई हाम्रो तर्फबाट पनि अब प्रत्यक्ष आएर हात मिलाएर नमस्कार गर्न नसके पनि इन्टरनेटको माध्यमबाटै नमस्कार।
हवस् त।
मैले भन्न चाहेको नामै नमस्कार रहेछ। रुगामर्कीले निकै ग्रस्त बनाएको छ।
हजुर,
तपाईँहरूलाई नमस्कार गरे बापतको जुन ऊर्जा छ त्यसले पक्कै पनि चाँडै ठिक हुन्छ भन्ने कुरा विश्वस्त छु।
सन्चै हुनुहुन्छ जीवन सर? अलिकति
रुगामर्की लागेको छ भने नि, रुगामर्की र ज्वरोले सताइरहेछ।
हजुर। जीवन सर, अहिले समय चाहिँ कसरी बिताइराख्नु भएको छ?
समय त यति बेला विभिन्न देशमा भएका घटनाहरू त हामीले हेरि नै रहेको हुन्छौँ टेलिभिजनमा। सबभन्दा धेरै चाहिँ यति बेला आफ्नो देशको विभिन्न ठाउँमा भएको हाम्रो श्रमदानको कार्यक्रमलाई नजिकबाट हेर्ने कोसिस गरिरहेको छु। अब आफू सबै ठाउँमा चाहिँ तपाईँको जान सक्ने अवस्था छैन, यद्यपि घरैबाट बसेर भए पनि हेरेर त्यो आस्वादन गरिरहेको छु। जुन त्यो उपहार छ त्यो उपहारप्रति भित्रदेखि नमन गरिरहेको अवस्था छ है।
जीवन सर, त्यसै गरिकन पत्रकारिता छोडेर यतिखेर अब तपाईँ राजनीतिकमा प्रवेश गरिसक्नु भएको छ होइन?
हजुर।
अनि यसो सम्झिँदाखेरि पत्रकारिता क्षेत्र र राजनीतिक क्षेत्रमा के फरक पाउनुभयो, आफूलाई के अनुभव लागिरहेछ जीवन सर, यो विषयमा जानकारी दिनुहोस् न।
पत्रकारिता पनि एउटा नैतिकताको जिम्मेवारीभित्र बसेर गर्नुपर्ने, नैतिकताको दायराभित्र बसेर गर्नुपर्ने, तर मात्र प्रश्न सोधिदिए पुग्ने, आफ्नो जिम्मेवारी बोध गर्नु नपर्ने, यहाँ किन यस्तो भएन, पारा के हो मात्रै भन्दा पुग्थ्यो। तर राजनीति भनेको चाहिँ एउटा जिम्मेवारी पनि हो। यहाँ चाहिँ यसरी हुनुपर्छ, हामीले यो तरिकाले गरिरहेको छौँ भनेर बडो जिम्मेवारीपूर्वक जवाफ दिनुपर्ने ठाउँमा हामी आएको छौँ। र यसमा अझ धेरै तपाईँको चाहिँ आनन्द फिल हुन्छ, किनभने म भित्र रहेको सत्य र त्यो निष्ठालाई मैले आम व्यक्तिमाझ, आम चाहिँ हाम्रा चाहिँ जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूमाझमा चाहिँ प्रस्तुत गर्ने एउटा त्यो अवसर हो भनेर चाहिँ मैले बुझेको छु।
जीवन सर, त्यसै गरिकन बुटवलमा संसद पार्टीका उपाध्यक्षज्यूले होइन, अब जुन भाषणको क्रममा अब त्यही विविध कुरा भएको थियो, त्यतिखेर अब भइसकेपछि चाहिँ अब मेयर हर्क साम्पाङज्यूले अथवा संसद पार्टीका केन्द्रीय अध्यक्षज्यूले चाहिँ अब उहाँलाई अब निलम्बित गर्यो, अनि हजुरले पनि दुई चार शब्द बोलिदिनु भएको थियो होइन? यो विषय के रहेछ अलिकति दर्शकबिनहरूलाई प्रश्न पारिदिनुहोस् न।
होइन, बुटवलको कार्यक्रममा हाम्रा उपाध्यक्ष डाक्टर मित्र परियारमाथि भएको कारबाहीको विषयलाई लिएर चाहिँ अहिले अतिरञ्जना बढी फैलिरहेको छ। मान्छेले आफ्नो स्वाद अनुसार, विशेष गरी विरोधी कित्तामा रहेका श्रम संस्कृति र यो देशको माटोमा फलेको हेर्न नचाहने, फुलेको हेर्न नचाहने, होइन, विदेशी प्रतिक्रियावादीहरूले चाहिँ अहिले नयाँको नाममा एउटा झुन्ड बनाएर हामीमाथि खेदो गर्ने प्रयत्न गरिरहेका छन्, भ्रम सिर्जना गर्ने काम गरिरहेका छन्। वास्तवमा के पनि भएको होइन। डाक्टर मित्र परियारले आयोजकले गरेको एउटा सानो त्रुटिलाई, एकदम सानो त्रुटिलाई उहाँले बेलुका बसेर छलफल गर्न सक्नुहुन्थ्यो, आगामी दिनमा यसो गरौँ है भनेर सच्याउन सक्नुहुन्थ्यो। तर उहाँले चाहिँ आफूलाई म उपाध्यक्ष हुँ भनेर जुन त्यो गर्दन फुलाएर जुन तरिकाले हाम्रो चाहिँ अध्यक्षज्यू तल आम पब्लिक माझमा फोटो खिचिरहँदा, आम पब्लिकलाई छोइरहँदा, उहाँहरूको कुरा सुनिरहँदा जुन तरिकाले स्टेजबाट आफ्नो हावभाव प्रस्तुत गर्नुभयो, त्यो तपाईँहरूलाई पनि हेर्दा पक्कै पनि शोभनीय लागेको थिएन होला। र डाक्टर मित्र परियारलाई अहिले आफैले हेर्दा पनि सम्भवतः त्यो शोभनीय लागेको छैन होला। मान्छेको एक समयमा घरिघरि चाहिँ आफ्नो मतिङ्गलले काम गर्दैन, त्यो काम नगरेको समयको अवस्था हो डाक्टर मित्र परियारको। सम्भवतः उहाँले पनि अब क्षमा याचना गर्नुहुन्छ आयोजकलाई, आगामी दिनमा यस्तो हुँदैन मेरो तर्फबाट। हाम्रोमा चाहिँ उपाध्यक्ष, केन्द्रीय सदस्य र आम श्रमदाता भन्ने कुरा चाहिँ एउटा निर्वाचन आयोगको नियमले गर्दा मात्रै हो।
हामी सबैजना श्रमदाता हौँ भन्ने कुरा चाहिँ डाक्टर मित्र परियारले पक्कै पनि महसुस गर्नुहुनेछ। चाहिँ त्यो महसुस गरेका दिन, उहाँले माफी मागेको दिन उहाँलाई फेरि पार्टीमा फर्किने त्यो सुविधा त छँदैछ नि। हामीलाई विस्तृतमा थाहा छैन र थाहा नभएको कुरा बनावटी रूपमा चाहिँ हाम्रो मान्छे यस्तो राम्रो हो, उहाँले यस्तो गरेको होइन भनेर हस्ताक्षर सङ्कलन गर्दै हिँड्ने, बाटोमा तपाईँको आन्दोलन गर्दै हिँड्ने हाम्रो संस्कार होइन। हेर्नुहोस्, त्यो अदालतले टुङ्ग्याउनु पर्ने विषय हो। सरकारले चाहिँ मुद्दा दायर गरेको छ, हामी त्यसको पर्खाइमा छौँ। उहाँले सफाइ पाएको दिन सफा ढङ्गबाट हाम्रो चाहिँ पार्टीमा फर्कने या श्रम संस्कृतिमा फर्कने बाटो उहाँको पनि खुल्ला छँदैछ। यसो त उहाँको बारेमा मैले अहिले यति मात्रै भन्न चाहेँ सर।
जीवन सर, त्यसै गरिकन अब तपाईँ एकदम राम्रो अब काम गर्नुभएको होइन, पत्रकारिता क्षेत्रमा जनताको प्रिय हुनुहुन्थ्यो होइन, अब पत्रकारिता छोडिसक्नु भएको छ तपाईँले।
हजुर।
राजनीतिकमा चाहिँ हुन्छ नि, संसदीय पार्टीमा अथवा राजनीतिकमा अब छिर्ने हुन्छ नि, राजनीतिक गर्ने त्यो योजना चाहिँ मनमा नै हुन्छ नि, कहिलेदेखि चाहिँ तपाईँले सोचिराख्नु भएको थियो राजनीतिकमा पनि जानु पर्यो एकचोटि भनेर क्या? यो विषयमा पनि जानकारी दिनुहोस् न, यो त दर्शकहरूले सोचिरहेको थियो कि।
रुगाखोकी र ज्वरोले सताइरहेको बेला बडो राम्रो प्रश्न गर्नुभयो।
हजुर
लामो बोलौँ भन्ने लागेको छ, तर स्वास्थ्यको कारणले गर्दा म निकै नै छोटो बोल्ने प्रयास गरिरहेको छु। चिया पनि खाएको छैन आज बिहान, हामी सिधा बोल्दैछौँ होइन।
हजुर हजुर हजुर।
मलाई यो प्रश्न बडो मन पर्यो। मैले पत्रकारितामा तपाईँले भने जस्तो राम्रो गर्न सकेँ वा नराम्रो गरेँ भन्ने कुरा चाहिँ आम दर्शक र श्रोताहरूले मूल्याङ्कन गर्ने विषय हो। त्यो भोलिको दिनमा मैले नराम्रो गरेको छ भने त्यो बाहिर निस्किहाल्छ। तर आजको मितिसम्म मलाई के लाग्छ भने मैले कसैलाई पनि रुवाइनँ है। पत्रकारिताको माध्यमबाट मैले आफ्नो श्रीमतीलाई जागिर खुवाउनुपर्छ भनेर पनि सोचिनँ। मलाई घरमा गरिएका अफरहरू, पुर्याउन आएका अफरहरू पनि स्वीकारे जस्तो लाग्दैन। सम्भवतः पुर्याउनेहरूलाई थाहा होला, मेरो घरसम्म आउनेहरूलाई थाहा होला होइन। यति नै भन्न चाहन्छु, आगामी दिनमा मूल्याङ्कन भइ नै हाल्छ। र पत्रकारिता सँगसँगै काहीँ कतै त्यो राजनीति भन्ने कुरा टाढा हुँदैन। अझ हाम्रो त पोलिटिक्स बिट नै हो, हामी राजनीतिक बेसमै रहेर चाहिँ काम गरेका मान्छेहरू भनेपछि राजनीतिलाई निकै नजिकबाट बुझिएको हुन्छ। धेरै राजनीतिक पार्टीलाई नजिकबाट बुझेर हिँडेर त्यहाँको सदस्यता नलिएको मात्रै हो, लेबी नतिरेको मात्रै हो, तर नजिकबाट बुझेर लु यहाँबाट चाहिँ देश विकास सम्भव छैन, यो भनेको चाहिँ बाहिर देखाउने बाटो मात्रै हो, एउटा डेमो मात्रै हो, यिनीहरूको श्रम संस्कृतिको विकल्प छैन, हर्क साम्पाङले गरेका कामहरूको विकल्प छैन अब यो देश विकास गर्नको लागि भनेर बुझेर ठम्याएर जानेर चाहिँ श्रम संस्कृतिमा प्रवेश गरेको हो। यो जना निकै लामो समयदेखि नै हो। भचुवाको भरमा चाहिँ कुनै पार्टीले बोलाउँदैमा कुदेर जाने वा आउने भन्ने हुँदैन। त्यो पार्टीलाई नजिकबाट बुझेर राम्रोसँग पर्गेलेर मसिनोसँग हेरेर नै आएको हो श्रम संस्कृतिमा भन्न चाहन्छु।
भनेपछि जीवन सर, पत्रकारिता गर्दा गर्दै कतै कतै चाहिँ मनमा चाहिँ ढकढक भइरहेको थियो राजनीतिकमा।
मनमा थियो तर त्यो पत्रकारितामा देखिएको थिएन, किनभने पत्रकारितामा रहँदा कुनै पनि राजनीतिक विषयवस्तुलाई नजिकबाट त्यसलाई सपोर्ट गर्ने र अर्कोलाई निषेध गर्ने भन्ने हुँदैन।
हजुर
पत्रकारका आफ्ना विचारहरू हुन सक्छन्, तर त्यो विचार आफ्नै ठाउँमा रहनुपर्छ। त्यो पत्रकारितामा काहीँ कतै पनि देखिनु हुँदैन भन्ने कुरामा म बडो सचेत थिएँ र त्यसलाई बडो इमान्दारिताका साथ मैले निर्वाह गरेँ भन्ने लाग्छ।
जीवन सर, अब लगभग पनि कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेको छ, जानकारी गराउन चाहन्छौँ होइन।
हजुर हजुर,
अब त्यसै गरिकन जीवन सर, अब यो फागुन 21 गते अब निर्वाचन भइहाल्यो भने लगभग श्रम संस्कृति पार्टीबाट चाहिँ अब नेपालभरि नै उठाउने छ होइन, कुरा चाहिँ सुन्दा लगभग कति सिट चाहिँ जित्छ जस्तो लाग्छ तपाईँको विचारमा, यसो विचार गर्दाखेरि?
भन्नुहोस्, सम्झेर भन्नुहोस् आनन्द। यस्तो श्रम संस्कृति पार्टीले फागुन 21 गते कति सिट जित्छ भन्दा पनि आज जसले सानो बच्चालाई छोडेर विदेश जानु परेको छ, बच्चाको घोडा बनेर खेल्नुपर्ने विदेशीको घोडा बनिराख्नु परेको छ, के का लागि? भात खानका लागि, बच्चालाई पढाउनका लागि। ती मानिसहरूले पक्कै पनि घरमा फोन गरेर माटोमा भोट हाल्नुहोस् है भनेर पक्कै पनि भन्नुहुन्छ। आज जसले अपाङ्ग भएर आफू विदेश जान नसकेर आफ्नै श्रीमतीलाई चुला चौका र आफ्नो चाहिँ घर वरिपरि हुनुपर्ने, यही माटोमा हुनुपर्ने श्रीमतीलाई विदेशी माटोमा चाहँदा नचाहँदै पठाउनु परेको छ। श्रीमतीको फोन नउठ्दा मनमा ढक ढक गर्छ, मन रुन्छ। बिहान चाहिँ बेलुका आफूसँगै बस्नुपर्ने श्रीमती विदेशी माटोमा हुनुहुन्छ, के का लागि? भात खानाका लागि पठाउनु भएको, बच्चा बच्चीलाई पढाउनको लागि पठाउनु भएको। आफ्नै त करेसाबारी चाहिँ तपाईँको चाहिँ उर्वर बनाउनु पर्ने श्रीमती बाहिर गइराख्नु परेको छ भन्दा ती मान्छेहरूले पक्कै पनि नेपालमा फोन गरेर माटोमा भोट हाल्नुहोस् है भनेर भन्नुहुनेछ। आफूसँगै रहनुपर्ने, बुढाबुढी हुँदा सँगै कुरा गर्नुपर्ने, ताते ताते गरेर हुर्काएका आफ्ना छोराछोरीहरू विदेश पठाउनु परेको छ भन्दा ती बुढाबुढीले पक्कै पनि यसपालि माटोमा भोट हाल्नुहुनेछ। मासु भातमा, रक्सीमा, कसैले भत्ता दियो रे भन्ने त्यो बहानामा कतै पनि कोही पनि अल्झिनु हुँदैन। भत्ता भनेको कुनै पार्टीले दिएको होइन, राज्यले दिएको। यसर्थ उहाँहरू सबैले माटोमा भोट हाल्नुहुन्छ। तर जसलाई परिवारसँग छुट्दा पनि आनन्दै लागिरहेको छ, उहाँहरूलाई ढुक्कै छ, विदेश जान पाएकोमा आनन्दै छ, देशकै माया लाग्दैन भने उहाँहरू नयाँ भनिएर आएका ती दलालहरूको एउटा सङ्गठनतिर पनि जान सक्नुहुन्छ। एउटा ठुलो सङ्गठन, एउटा नयाँको नाममा दलालहरूको एउटा मोर्चाबन्दी हुनसक्छ। त्यो मोर्चाबन्दीमा उहाँहरूले विश्वास गर्न सक्नुहुन्छ। टिभीमा हेर्दा तपाईँका राम्रो देखिने टिभीको हिरोले एउटा सिङ्गो गाउँको समस्या समाधान गर्छ, तर रियालिटीमा समस्या समाधान भएको हुन्छ त? हुँदैन नि त। टेलिभिजनमा त हिरोले तपाईँको 7 तला 14 तला माथिबाट हाम फाल्न सक्छ, रियालिटीमा हाम फाल्न सक्छ त? सक्दैन नि त। यसर्थ टेलिभिजनमा राम्रो बोलेर, राम्रो देखिएर, सुकिलो मुकिलो देखिएर सबै गाडी चढ्न सक्ने हैसियत भएका मानिसहरूको एउटा झुन्डलाई तपाईँ विश्वास गर्नुहुन्छ कि होइन? भोलिको दिनमा जितेर प्रधानमन्त्री भएर पनि आफ्नै करेसाबारीमा आइदियोस्, ए के हो यो सुन्तला, यो तरिकाले रोप्ने, अलि यसरी रोप्नुहोस् भनेर सिकाउँदै आउने प्रधानमन्त्री चाहियो। काठमाडौँबाट फलाना ठाउँको बाटो बन्नुपर्ने छ भनेर चाहिँ तपाईँको कागजमा लेख्ने प्रधानमन्त्री चाहिएको हो कि आफै बेल्चा बोकेर तपाईँको घरको त्यो बाटोलाई समाधान गर्ने प्रधानमन्त्री चाहिएको हो? पक्कै पनि तपाईँलाई समाधान गर्ने प्रधानमन्त्री चाहिएको हो भन्ने कुरामा हामी विश्वस्त छौँ। तपाईँ जुनसुकै पार्टीमा रहे तापनि हामी तपाईँहरूको पार्टीलाई गाली गर्न चाहँदैनौँ। हाम्रो श्रम संस्कृति पार्टीको त अवधारणै के छ भने कसैलाई पनि गाली नगर्ने। यसर्थ तपाईँ जहाँ रहे पनि, जस्तोसुकै अवस्थामा रहे पनि यो माटोबाट उब्जाएर चाहिँ खाएको अन्नलाई सम्झेर पनि तपाईँले यसपालि माटोमा झ्याप्पै भोट हान्नुहुन्छ। तपाईँले सबैले भोट हानेपछि हामीले 100% नतिजा निकाल्छौँ भन्ने कुरामा हामी विश्वस्त छौँ। पक्कै पनि बाहिरबाट हेर्दा देखिने सुकिला मुकिला दलालहरूको लोभ लालसामा तपाईँहरू फस्नुहुन्न नयाँको नाममा भन्ने कुरामा हामी विश्वस्त छौँ। कुरो यति हो, श्रम संस्कृति पार्टीले प्रचण्ड बहुमत ल्याउँछ, अधिक बहुमत ल्याउँछ, जनताले दिन्छन् र ल्याउँछन्।
के गरेको भन्दाखेरि अब जीवन सर, यो समाजले चाहिँ नेता जन्मने हो कि होइन, नेताले चाहिँ समाज परिवर्तन गर्ने हो जस्तो लाग्छ जीवन सर?
हजुर, त्यो प्रश्नको जवाफ म अवश्य पनि दिन्छु। हर्क साम्पाङका समर्थकहरू अराजक छन्, यिनीहरूले गाली गर्छ भनेर भन्नेहरू को हो थाहा छ? नामै लिएर भन्छु, सबभन्दा धेरै हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू हुनुहुन्छ। हर्क साम्पाङज्यूलाई चाहिँ क्रिस्चियनको पास्टर, ए पास्टर हर्के भनेर गाली गर्ने को हुनुहुन्छ थाहा छ? नामै लिएर भन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू ज्यादा हुनुहुन्छ, त्यसका शुभेच्छुकहरू हुनुहुन्छ र उहाँहरू नै भन्नुहुन्छ कि हर्क साम्पाङका मान्छेहरू बढी बोल्छ भन्नुहुन्छ, गाली उहाँहरू गर्नुहुन्छ। किन पास्टर हुनु अपराध हो? क्रिस्चियन धर्म अँगाल्नु अपराध हो? अनि हाम्रो तपाईँको चाहिँ मेयर साहब जो किराँती धर्मावलम्बी हुनुहुन्छ होइन, सम्पूर्ण धर्मलाई चाहिँ तपाईँको आफ्नै मान्नुहुन्छ, उहाँलाई जबरजस्ती धर्म परिवर्तन गराइदिने काम गरिराख्नु भएको छ। कसले? रासोपाका साथीहरूले। त्यसो भन्न पाइन्छ? तपाईँहरूको संस्कार त्यही हो। गाली गरेको होइन है, सोधेको तपाईँहरूलाई। फेरि यसलाई पनि गाली गरौँ भन्नु होला नि, तेरो एजेन्डा के छ अर्को पार्टीलाई गाली गर्नु बाहेक भन्नुहुन्छ। तपाईँहरूको एजेन्डा चाहिँ के छ? भोलि सत्तामा पुगेर पनि त्यही विदेशी ऋण पर्खेर बस्ने होला कागज मिलाउँदै। हाम्रो त सत्तामा पुग्ने बित्तिकै यस्ता 200-300 किलोमिटर लामा बाटाहरू त नि 5 लाख 10 लाख श्रमदाताहरू बाटोमा निस्किन्छन्। हाम्रा प्रधानमन्त्री हर्क साम्पाङ भोलिको दिनमा आफै बाटोमा निस्किनुहुन्छ बेल्चा लिएर। कसैले अलकत्र खनाउँदै गरेका हुन्छन्, कसैले पानी हाल्दै गरेका हुन्छन्, कसैले तपाईँको गाह्रो मिलाउँदै गरेका हुन्छन्, 5000 डोजर चल्दै गरेको हुन्छ। हेर्दा हेर्दै बाटो बन्छ र विश्वमा हो के भएछ नेपालमा भएन भनेर हेर्नको लागि आउने श्रम मेला लाग्छ यहाँनिर। श्रम पर्यटक भनेको त आजसम्म काहीँ पनि सुन्नु भएको छैन नि। नेपालमा श्रम पर्यटनको विकास हुन्छ, यो विश्वभर पुग्छ। अनि आफ्नो एजेन्डा बोल्नेलाई त्यसरी गाली गर्ने? म त भन्छु फ्याफुल्ला सेवारो सेउपाका जजलोप्पा अस्सलाम जय बसी सेवा तासिदले जसले बन्दगी छ्याजुल अनि समावेशी अभियानको साथमा नमस्कार भन्न सक्ने ल्याकत छ तपाईँहरूकोमा? घन्टी घन्टी घन्टीलाई मन्दिरमा छोडिदिनुहोस् न, गाली गरेको होइन। मन्दिरको जय होस् भन्ने हुन्छ, घन्टीको पनि जय होस् भन्ने हुन्छ, भगवान् चाहिँ पशुपतिनाथको जय होस् भन्ने हुन्छ, घन्टीको जय होस् भन्ने हुन्छ। घन्टीको राजनीति नगर्नुहोस्, गाली गरेको होइन, फेरि सम्झाएको हो। श्रीमतीको जय होस् भन्ने होला, श्रीमतीले लगाएको गहनाको जय होस् भन्ने हुन्छ। यस्तो संस्कार नसिकाउन प्लिज। होइन, तपाईँ घन्टी नै बोक्ने हो भने यसो चाहिँ तपाईँको च्याब्रुङ पनि बोक्नुहोस्। तपाईँ घन्टी नै बोक्ने हो भनेदेखि तपाईँको चाहिँ उता धिमे बाजा पनि बोक्नुहोस्। तपाईँ घन्टी नै बोक्ने हो भनेदेखि तपाईँको मादल पनि बोक्नुहोस्। तपाईँ घन्टी नै बोक्ने हो भनेदेखि तपाईँको झाँझर सबै किसिमका बाजाहरू चाहिँ बोक्नुहोस्। अनि आफै तपाईँको नस्लीय चिन्तनबाट तपाईँहरू ग्रसित हुनुहुन्छ अनि हामीमाथि आरोप लाउने।
सोधेको है, गाली गरेको होइन। उताबाट तर्कसङ्गत तरिकाले फर्काइदिनुहोस् न, म त्यो आग्रह गर्न चाहन्छु। अनि हाम्रा पत्रकार मित्रहरूले पनि हर्क साम्पाङज्यूले पिण्डेश्वरमा पानी चढाएको नदेख्ने, त्यो चाहिँ प्रचारै नगरिदिने। अनि तपाईँको धर्म विरोधी भनेको छ, के भनेको छ होइन, सुम्निमा पारुहाङको तपाईँको बनाएको मात्रै याद छ। हिन्दूहरूको महाकुम्भ लागेको थियो तपाईँको एउटा कोशीको हाम्रो चतरामा, त्यो हर्क साम्पाङज्यूले पालिकाबाट पठाएको सहयोग, यहाँबाट पठाएको सन्देश कुनै पत्रकारले नलेख्ने, निषेध गर्ने, अनि जनतामा भ्रम मात्र छर्ने। हर्क साम्पाङको छातीमा, हर्क साम्पाङको मनमा कर्णाली पनि अटाउँछ। त्यहाँ कर्णालीको बरु दुःख बेचेर सत्तामा पुग्नेहरूले बुझेका छैनन् होला, हर्क साम्पाङले कर्णालीको दुःख बुझ्नु भएको छ, मधेसका समस्याहरू चाहिँ बुझ्नु भएको छ, सीमा क्षेत्रका समस्याहरू बुझ्नु भएको छ र त उहाँले सीमा क्षेत्रमै सबैभन्दा धेरै विकास गर्ने भनेर चाहिँ हाम्रो अवधारणा पत्र छ नि त। रासोपाले राखेका या त अन्य पार्टीले नयाँका नाममा आएका उज्याला जे जति छन्, नयाँ पार्टीहरूले राखेको एजेन्डा, अवधारणा पत्र र हाम्रो श्रम संस्कृति पार्टीको अवधारणा पत्र एक ठाउँमा राखौँ, तुलना गरौँ, हेरौँ कुन चाहिँ बढी यो माटोको रहेछ, कुन चाहिँ बढी यो स्वदेशको रहेछ, अनि थाहा हुन्छ। रुगामर्की लागेको बेला निकै चर्को बोली होइन, अलिकति मिलाएर बुझ्नु होला है।
ल ज्यू सर, लगभग हामी कार्यक्रम अन्तिम चरणमा छौँ र जाँदा जाँदै देश विदेशमा हेर्नुभएका तमाम दर्शकबिनहरूलाई, हजुरको शुभचिन्तकहरूलाई होइन, माया गर्नेलाई के भन्न चाहनुहुन्छ?
त्यही नै भन्न चाहन्छु, तपाईँहरूले मार्क्सवाद, माओवाद केही पनि नराम्रो थिएन। हेर्नुहोस्, जनताको बहुदलीय जनार्दन पनि राम्रै थियो, तर भइदियो के हो भने त्यो किताबी ज्ञान हाम्रा नेपालका नेताहरू नेपालमा चाहिँ आएर व्यवहारमा लागू गर्न जानेनन्। त्यही भएर तपाईँहरू आज आफ्नो छोराछोरीलाई पढाउनको लागि, आफ्नो घर परिवारको भविष्यको लागि बुढाबुढी बुवा आमालाई छोडेर कतिपयले त आफ्नो बुवा आमाको मलामीसम्म जान पाउनु भएको छैन, तपाईँ विदेशमा गइराख्नु परेको छ भन्दा यो माटोलाई उर्वर नबनाएर हो नि त। माटोको कुरा गर्ने तर विदेशी बाटोमा लाग्नेहरूले गर्दा भएको हो नि त। यसर्थ तपाईँ साँच्चै विदेश रहरले जानुभएको होइन, यो देश उर्वर बनोस्, यहाँ नै फलफुलका चाहिँ तपाईँका फ्याक्ट्रीहरू खुलुन्, करोडौँ फलफुलहरू यिनै रोपियोस्, यिनै तरकारीहरू उत्पादन गर्न सकियोस्, आफ्नै माटोलाई तपाईँको उर्वर बनाउन सकियोस्, संस्कृति, प्रकृति र तपाईँको प्रविधिको अधिकतम प्रयोग गरेर चाहिँ यो देशको विकास होस् भन्ने चाहनुहुन्छ भनेदेखि तपाईँ आफ्नै पार्टीलाई सम्मान गर्नुहोस्, तिनै बस्नुहोस्, ठिक छ, आउन गाह्रो हुन्छ भने, तर माटोमा भोट हालेर हेर्नुहोस् क्या, अरूभन्दा फरक हुनु पर्यो नि। खोल मात्र नयाँ उडेर भएन, साँच्चै कर्म गरेको हुनु पर्यो क्या। आज हेर्नुहोस् त, श्रम संस्कृति पार्टी जहाँ जहाँ विस्तार भएको छ त्यहाँ पहिले श्रम भएको छ। त्यो ठाउँमा वर्षौँदेखि जकडिएर बसेका समस्याहरू जो समाधान हुन सकेको थिएन, ती समस्याहरू एक झड्कामा समाधान गरेर अस्ति देख्नुभयो नि, काँधमा तपाईँको चाहिँ ठुलो टुना बोकेर चाहिँ पुल बनाइरहेको थिए हाम्रा श्रम संस्कृतिका साथीहरूले। धेरै ठाउँमा तपाईँका बाटाका पुल बनाएका छन्, धेरै ठाउँमा तपाईँको अस्थायी संरचनाहरू निर्माण गरेका छन्। पहिले काम गर्छन्, त्यसपछि सङ्गठन बनाउँछन्। यसर्थ म चाहिँ सङ्गठनमा बस्न पाइनँ, कहाँ गएर सम्पर्क गर्ने हो भनेर सोचिराख्नु भएको छ भने त्यो त कागजी कुरो मात्रै हो। व्यवहारिक रूपमा तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ आफ्नो काम गरिराख्नु भएको छ, यदि इमान्दारितापूर्वक गरिराख्नु भएको छ भने तपाईँ श्रमदाता हो। राम्रोसँग गाडी चलाउनु भएको छ, कसैलाई ठग्नु भएको छैन भने तपाईँ एक असल श्रमदाता हो। राम्रोसँग कृषि गरिराख्नु भएको छ, अर्ग्यानिक किसिमको उत्पादन गरिराख्नु भएको छ, कसैलाई ठग्नु भएको छैन भने तपाईँ हाम्रो श्रमदाता हो नि। भन्दा तपाईँको त्यो भावना चाहिँ राष्ट्रमा प्रतिनिधित्व होस्, पुगोस् भन्नको लागि यसपटक माटोमै भोट गर्नुहोस्, सिकाउनुहोस्, यो हो माटो चुनाव चिन्ह भनेर सबैले सबैलाई भन्नुहोस्। म यही नै आग्रह गर्न चाहन्छु देश विदेशमा रहनुभएका सम्पूर्ण हाम्रा शुभेच्छुकहरूलाई। हस्, धन्यवाद।
धन्यवाद सर।
स्ट्यान्डिङ भयो र त्यहाँ अलिकति अब सार्वजनिक रूपमा अलिकति आचार संहिता विपरीत बोलेको काम गरेको कारणले गर्दाखेरि अब हाम्रो मेयर साहबले चाहिँ केही समयको लागि उहाँले चाहिँ अब सस्पेन्ड गर्नुभएको भनौँ न, होइन, अब पुरै कारबाही चाहिँ गर्नुभएको छैन, उहाँ पार्टीमै हुनुहुन्छ।
उपाध्यक्षज्यूलाई
हजुर
डाक्टर मित्र परियार।
हजुर डाक्टर।
त्यसै गरिकन राई सर, अब तपाईँको यता संसद पार्टी केन्द्रीय सदस्य हुनुभन्दा अगाडि चाहिँ सहकारीको समस्याको पीडितहरूको आवाज उठाइराख्नु भएको थियो होइन, त्यो चाहिँ कहाँ पुग्यो भनेर आम जनताले पनि प्रश्न सोधिरहेका छन्।
यस्तो हो, आम जनताहरूले हिजो सडकमा निस्किँदाखेरि कसैले साथ दिएन, खिसी गरिरहे, उपवास गरिरहे। तर आज जुन म चाहिँ श्रम संस्कृतिमा पार्टीमा पसेको छु, अहिले चाहिँ विरोधीहरूलाई विरोध गर्न सजिलो भयो है। किन उनीहरूलाई त बहाना चाहियो।
अनि राजेश खिम्दुङलाई पनि जसरी सक्नुपर्छ। अनि ठगहरूको इस्युमा यो राजेश खिम्दुङ चाहिँ फटा हो भनेर चाहिँ भन्न लगाएका छन्। अनि अझ त्यो सहकारी पीडितहरू त सबै सिधा साधा छन्, सर्वसाधारणहरू। पार्टीले जे भन्यो त्यही सत्य मान्छन्, तर उनीहरूकै पार्टीले सहकारीको पैसा खाएको थाहा छैन उहाँहरूलाई है। अनि त्यो कारणले गर्दा यसरी भ्रम छर्ने काम चाहिँ राजनीतिक दलहरूले गरिराखेका छन्, यो गलत हो।
अब लगभग जाँदा जाँदा चाहिँ के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकवृन्दहरूलाई?
सम्पूर्ण दर्शकवृन्दहरूलाई जाँदा जाँदै म के भन्न चाहन्छु भने देशमा आमूल परिवर्तनको निम्ति काम गरौँ, होइन, आमूल परिवर्तनको निम्ति काम गरौँ र यसपालि श्रम संस्कृति पार्टीलाई भोट दिनुपर्छ, साथ दिनुपर्छ, तपाईँ हामी सबै लाग्नुपर्छ, अनि मात्रै हाम्रो भविष्य बन्छ, नभए बन्दैन।